हाम्रो गिदी मस्तिष्क चाहिँ करेन्टले चलिरहेको हुन्छ। अनि करेन्ट चाहिँ एकदम राम्रोसँग करेन्टको वेभ आयो भने ब्रेन पनि राम्रोसँग चलिरहेको हुन्छ। अनि ब्रेनको कुनै एउटा भागमा करेन्ट चाहिँ जथाभावी चल्न थाल्यो, जथाभावी आउन थाल्यो, जथाभावी उब्जियो, जस्तै तारमा झिलिक झिलिक आएको जस्तो, त्यस्तो खालको झिल्का कतैबाट आयो भने अनि त्यही चाहिँ स्प्रेड भएर छारे हुने हो मान्छेलाई। चाहिँ यसलाई चाहिँ हामी इन्ट्र्याक्टेबल सिजर भन्छ अङ्ग्रेजीमा। त्यो भने औषधिले नछुने छारे रोग। त्यस्तोहरूमध्ये त्यो चाहिँ 25% छारे रोग चाहिँ औषधिले नछुने, 100मा 25%लाई चाहिँ औषधिले राम्रोसँग छुने। त्यो 25% मध्ये आधा जति बिरामीलाई चाहिँ अपरेसन गर्न मिल्छ। यदि राम्रोसँग हामीले चाहिँ पत्ता लगाउन सक्यौँ भने अपरेसन गर्न मिल्छ। अब त्यो अपरेसन गर्ने पद्धतिको उपायबाट चाहिँ आज हामीले अपरेसन गरेको हो। हामीहरूले चाहिँ कुनै पनि अपरेसन गर्दाखेरि ब्रेनको धेरै अन्ततिर चोट नलागोस्, धेरै ठाउँमा चाहिँ अप्ठ्यारो नहोस् भन्नको लागि हामीले चाहिँ न्युरो नेभिगेसन सिस्टम भन्छौँ। नेभिगेसन सिस्टम भनेको चाहिँ ब्रेनको त्यो हामी दाग छ, त्यो दागमा चाहिँ जति सक्यो छिटो धेरै ब्रेनलाई नचलाइकन पुग्न नेभिगेट गरेर जान्छ। त्यसपछि आएर चाहिँ त्यो दागबाट मात्र छारे आइरहेको हुन्न, त्यो दागको वरिपरिबाट आइरहेको हुन्छ छारे चाहिँ। त्यो भएर चाहिँ त्यो दागको कुन कुन ठाउँबाट चाहिँ कति टाढासम्मबाट चाहिँ त्यो छारे रोग आइरहेछ त भन्ने कुरा चाहिँ हामीले इकोजी भन्छौँ। इइजी जस्तै ब्रेनको माथि नै लिड राखेर चाहिँ त्यहाँबाट करेन्ट नाप्छौँ क्या। अनि करेन्ट नाप्दाखेरि ठ्याक्कै देखिन्छ कहाँनिरबाट आएछ। अनि त्यसलाई सार्दै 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 हेरेर एक किसिमको एउटा म्याप जस्तो बनाउँछ, यति जति भित्र चाहिँ करेन्ट चाहिँ आइरहेछ है भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा म्याप गरिसकेपछि चाहिँ अनि त्यो भागलाई चाहिँ हामीले झिकिदिन्छौँ। हामीले सक्सेस दिन हामीलाई पनि प्रेसर छ कि, तर मैले अघि भने नि सिम्टम हुनु पऱ्यो, त्यहाँ ठ्याक्क जहिले पनि एकै ठाउँबाट फायर गरेर आएको देखिनु पऱ्यो। सेकेन्ड भनेको चाहिँ त्यो ठाउँमा चाहिँ एमआरआईले देखाउनु पऱ्यो र इइजीले पनि त्यही ठाउँ देखाउनु। यो तिनवटा चिज मिल्यो भने अपरेसन गर्न सकिन्छ र अपरेसन गरिसकेपछि त्यो मान्छे नयाँ जीवनै पाउँछ।